2081 सालको अन्तिम महिना चैत महिनामा सिंह राशिवाला व्यक्तिहरूका भाग्य कस्तो रहनेछ, स्वास्थ्य कस्तो रहनेछ, शिक्षा कस्तो रहनेछ, प्रेम सम्बन्ध कस्तो रहनेछ, वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि के कस्तो रहनेछ, खर्च अवस्था कस्तो रहनेछ, भाग्य अवस्था, करियरको अवस्था, सबै विषय समेटेर आज फेरि म उपस्थित भइसकेको छु। सिंह राशि जसका राशि स्वामी सूर्य हुनुहुन्छ, सूर्यदेव चाहिँ ग्रहका राजा पनि हुनुहुन्छ। त्यसैले यस राशि भएका व्यक्तिहरू चाहिँ स्वभावले राजाका जस्ता गुणहरू हुने गर्दछन्। यिनीहरू हरेक कुरालाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो तत्कालै भन्न सक्ने राशिहरू हुन्। यो राशि भएका व्यक्तिहरू चाहिँ नडराउने स्वभावका हुने गर्दछन् र यस राशिवाला व्यक्तिका साथीभाइ पनि कम हुन्छन्, तर जति हुन्छन् एकदमै राम्रो र उच्च पद हासिल गरेका व्यक्तिहरू हुने गर्दछन्। र सिंह राशि भएका व्यक्तिहरूले चाहिँ समाजमा राम्रो मान सम्मान इज्जत पाउने भएका हुने गर्दछन्। आज हामी चाहिँ सिंह राशिको चैत महिना कस्तो रहनेछ यस विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला स्वास्थ्यको कुरा गरिहालौँ। सिंह राशिका लागि यो महिना स्वास्थ्यका दृष्टिकोणले हेर्नुपर्दा अलिकति यात्राहरू हुने योगहरू बन्छ। त्यसैले छोटो दूरीको यात्रा गर्दा स्वास्थ्यमा ध्यान दिनुहोला। पेट सम्बन्धी विशेष गरी ध्यान दिनुहोला अनि खुट्टाहरू झमझमाउने पनि हुन सक्छन्, त्यो सम्बन्धी पनि विशेष ध्यान दिनुहोला। साथमा चाहिँ आफ्नो रिसलाई, आफ्नो क्रोधलाई कन्ट्रोल गर्नुहोला। त्यस्तै कसैमाथि पनि हजुरहरूले यो महिना चाहिँ आँखा चिम्लेर विश्वास गर्ने अवस्था चाहिँ नरहने योग बनेको छ, नरहेको योग बनेको छ। अब लागौँ विद्यार्थीहरूका लागि शिक्षा कस्तो छ भन्दा यो महिना चाहिँ विद्यार्थीका लागि मनमा अनेकौं विचारहरू आउनेछन्, अनेकौं आइडियाहरू आउनेछन् मनमा, तर तपाईको मन फेरि परिवर्तन हुनेछ, फेरि विचार आउनेछन्, फेरि परिवर्तन हुनेछ। त्योभन्दा यो महिना विद्यार्थीहरूले चाहिँ आफ्नो जुन काम गर्ने भनेर सोच्नु भएको छ त्यो काम तत्कालै गरिहाल्नुहोला। पढाइ सम्बन्धी विद्यार्थीहरूका लागि यो महिना 60% राम्रो रहेको छ, तर आफ्ना जुन विचारहरूलाई चाहिँ परिवर्तन हुन नदिने कोसिस गर्नुहोला। अब प्रेम सम्बन्धको कुरा गर्नुपर्दा तपाईको साथी जो हुनुहुन्छ उहाँमा चाहिँ एक प्रकारको क्रोधहरू अनि साना साना कुरामा झगडा गर्ने, मनमुटाव गर्ने जस्ता स्वभावहरू रहन सक्छन्। यो महिना छिट्टै रिसाउने स्वभावहरू हुन सक्छन्। सबै कुरा मैले जानेको छु, मैले बुझेको छु भन्ने उहाँमा त्यस्तो खालको भावहरू उत्पन्न हुन सक्छन्। तपाईलाई डोमिनेट पनि गर्न सक्नुहुनेछ। त्यसैले यी सब कुराहरूलाई चाहिँ तपाईले चाहिँ यो ग्रहको दुष्प्रभाव हो भनेर एकदम सामान्य तरिकाले अगाडि बढ्नुभयो भने तपाईहरूको प्रेम जीवन सफल राम्रो रहने देखिन्छ। दाम्पत्य जीवनको कुरा गरिहालौँ। दाम्पत्य जीवन पनि यो महिना तपाईले चाहिँ विशेष गरी आफ्नो जीवनसाथीको भावनाको कदर गर्नुहोला। यो महिना कुनै प्रकारको इगोहरू, क्रोधहरू चाहिँ तपाईहरूको लाइफमा नल्याउनु होला। तपाईहरू दुईजना बीचमा त्यस्ता क्रोध इगोहरू नल्याउनु होला। तपाईको जीवन साथीको स्वास्थ्यमा पनि केही समस्याहरू यो महिना देखा पर्न सक्छन्। पेट सम्बन्धी समस्याहरू देखा पर्न सक्छन्, खुट्टा सम्बन्धी समस्याहरू देखा पर्न सक्छन्। त्यसैले यो महिना तपाईँ यदि सक्नुहुन्छ भनेदेखि चाहिँ शनिको बीज मन्त्र, शनिको उपायहरू गर्नुहोला, एकदमै राम्रो हुन्छ। र दाम्पत्य जीवनमा चाहिँ एक किसिमको मनमुटावको जुन वातावरण आउन सक्ला त्यसलाई चाहिँ तपाईले आउन नदिने कोसिस अवश्य गर्नुहोला। त्यस्तै वैदेशिक रोजगारमा जान चाहनेहरूले चाहिँ यो महिना धेरै हैरानी खेप्नुपर्छ। धेरै ढिलो गरेर कामहरू बन्ने योगहरू यो महिना देखिन्छन् सिंह राशिवाला व्यक्तिहरूका लागि। त्यस्तै भाग्यको नै कुरा गरिहालौँ। यो महिना सिंह राशिवाला व्यक्तिहरूको लागि भाग्य अवस्था एकदम सामान्य रहेको छ। ठुल्ठुला लगानीहरू अहिले नगर्नुहोला, जस्तै घर जग्गा किन्ने, सेयर बजारहरूमा लगानी गर्ने जस्ता ठुला लगानीहरू जुन तपाईँ गर्ने सोच गरिराख्नु भएको छ यो महिना नगरेर अर्को वैशाख महिनामा यदि गर्नुहुन्छ भने तपाईहरूका लागि एकदमै राम्रो हुने देखिन्छ। त्यस्तै करियरको कुरा गर्नुपर्दा यो महिना तपाईलाई कामको सिलसिलामा यात्राहरू हुने देखिन्छन्। कामको सिलसिलामा तपाईले ठूला जिम्मेवारीपूर्ण कामहरू गर्नुपर्ने देखिन्छन्। त्यस्तै मनमा चाहिँ तपाईको अनेक प्रकारका नकारात्मक कुराहरू खेल्न सक्छन्। जागिर सम्बन्धी लिएर, जागिर सम्बन्धीका कुराहरूलाई लिएर चाहिँ नराम्रा ख्यालहरू पनि आउन सक्छन्। यस्ता ख्यालहरू मनमा आउन नदिनुहोला। त्यस्तै टार्गेट सम्बन्धी जो काम गरिराख्नु भएको छ उहाँहरूलाई टार्गेट पनि ढिला गरेर पूर्ण हुने देखिन्छ, तर धेरै शास्ति खेप्नुपर्ने यो महिना देखिएको छ। र जागिर खोज्नेहरूको लागि चाहिँ यो महिनाभन्दा वैशाख महिना अझै राम्रो र सहज वातावरण अर्को महिना बन्ने देखिन्छ सिंह राशिवाला व्यक्तिहरूका लागि। बिजनेसको कुरा गर्नुपर्दा यो महिना बिजनेस 60-70% को अवस्था रहनेछ, भनेको सामान्य नै रहनेछ। डेली इन्कमहरू भइरहनेछ, राम्रै रहने देखिन्छ। त्यस्तै यो महिना चाहिँ सिंह राशिका व्यक्तिहरूको चाहिँ खर्च अलिक धेरै हुने देखिन्छ। विशेष गरी विलासिताका वस्तुहरूमा पनि खर्च हुने देखिन्छ। त्यस्तै यो महिनाको मध्यतिर उपचारका क्षेत्रमा पनि केही रकमहरू खर्चिनु पर्ने सिंह राशिवाला व्यक्तिहरूले देखिन्छ। र यो महिना चाहिँ सिंह राशिवाला व्यक्तिहरूलाई चाहिँ अडैया शनिको प्रभाव सुरु हुने भनेर भनिएको छ। त्यसैले तपाईले चाहिँ मनमा अनेकौं प्रकारका कुराहरू, मलाई त शनिको प्रकोप लाग्छ यो महिना भन्ने जस्ता जुन कुराहरू छन् यी कुराहरू चाहिँ मनमा आउन नदिनुहोस्, किनभने आफ्नो कुण्डली हेर्नुपर्छ। यदि कुण्डलीमा चाहिँ तपाईको शनिको अवस्था राम्रो छ भने राम्रो हुनेछ। त्यस्तै तपाईको कर्मको फल तपाईले प्राप्त गर्नुहुनेछ। तपाईले अहिलेसम्म कस्ता खालका कस्ता प्रकारका कर्महरू गर्नुभएको छ। शनिदेवलाई हामी कर्म फलदाता, न्यायका देवता पनि भन्ने गर्दछौँ। त्यसैले सकारात्मक कर्महरू गर्नुभएको छ भने सकारात्मक नतिजाहरू तपाईले प्राप्त गर्नुहुनेछ। त्यस्तै यो महिना चाहिँ उपायहरूमा चाहिँ तपाईले सूर्यलाई जल चढाउनु होला, अनि तपाईले चाहिँ हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। त्यस्तै धेरै अत्याधिक सोच्ने जुन तपाईको त्यो व्यवहार आउला, त्यो अत्याधिक सोच्नबाट चाहिँ आफूलाई बचाउनुहोस्। नकारात्मक कुराहरूबाट टाढा रहनुहोस्, सकारात्मक कुराहरूमा विशेष फोकस गर्नुहोस् र तपाईले हनुमान चालिसाको नित्य पाठ गर्नुहोला, शनिको बीज मन्त्र गर्नुहोला र सूर्यलाई जल चढाउन नबिर्सिनुहोला भन्दै आजको यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हाम्रो कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला भन्दै आजलाई बिदा दिनुहोस्। राधे राधे।